सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। अस्तिको भिडियोमा हामीले तीन प्रकारका दोष प्रकृतिका मानिसहरूको स्वभावको बारेमा छलफल गरेका थियौँ भने आज हामी तिनै तीन दोष प्रकृति मिसिएर बनिएको दोष प्रकृति यानि कि मिश्रित दोष प्रकृतिका मानिसहरूको स्वभावको बारेमा चर्चा गर्दैछौँ। नम्बर 1, वात पित्त प्रकृति यानि कि वात र पित्त मिसिएर बनिएको दोष प्रकृति। वात वायु र आकाश तत्त्वले बनिएको हुन्छ भने पित्त जल र अग्नि तत्त्वले बनिएको हुन्छ। यस प्रकारका मानिसहरूको शारीरिक लक्षणमा शरीर पातलो हुन्छ, किनकि वात र पित्त दुवैमा गुणधर्म लघु यानि कि हलुकापन हुन्छ। भोक, तिर्खा र पाचन राम्रो नै भए पनि शरीर मोटाउन भने सक्दैन। वात र पित्त दुई प्रकृति मिश्रित भएको हुनाले कहिले वातको समस्या त कहिले पित्तको समस्या बढ्ने हुन्छ। कसैमा वात बढी त कसैमा पित्त बढी हुने हुनाले लक्षणहरू पनि फरक फरक देखा पर्न जान्छ। पित्त बढी भए पेट मजासँग साफ हुन्छ त वात बढी भए पेट साफ हुँदैन। त्यसैले यस्ता प्रकृतिका मानिसहरूको पेट कहिले साफ हुन्छ त कहिले हुँदैन। वातको कारण पेटमा वायु बढ्दछ, पित्तको कारण पेट, हात खुट्टामा जलन पैदा हुन्छ। कहिले गर्मी सजिलै थेग्न सक्ने हुन्छ त कहिले धेरै गाह्रो हुन्छ। जाडो पनि त्यस्तै, कहिले आरामले पच्दछ त कहिले मुस्किल हुन्छ। छालाको कुरा गर्दा छाला पातलो हुन्छ र सुक्खापन हुन्छ। कोठी लगायत विभिन्न दागहरू, छाला सम्बन्धी समस्याहरू पनि देखा पर्दछन्। धेरै नै पसिना आउने र शरीरबाट दुर्गन्ध आउने पनि हुन्छ। वातको विशेषता चिसो र पित्तको विशेषता तातो हुने हुँदा कहिले चिसो खानेकुराले अप्ठ्यारो बनाउन सक्ने हुन्छ त कहिले गर्मी प्रकृतिको खानाले अप्ठ्यारो बनाउन सक्ने हुन्छ। किनभने वात पित्त प्रकृतिको मानिसमा कहिले वातको मात्रा बढ्न सक्ने र कहिले पित्तको मात्रा बढ्न सक्ने हुन्छ। यसलाई मौसम, रहनसहन, खानपान आदिले प्रभावित पारिरहेको हुन्छ। कपाल पातलो र रुक्खा हुन्छ। त्यही रुक्खापनको कारण कपाल झर्ने, टुक्रने समस्याहरू पनि देखा पर्दछन्। पित्तको कारण कपाल छिटै फुल्ने पनि हुन्छ। आँखा सानो हुन्छ र आँखामा पनि सुक्खापन देखिन्छ। साथै आँखामा जलन हुने, पानी आउने पनि हुन्छ। पातलो निन्द्रा, सपना धेरै देख्ने, विचारहरू ज्यादा आउने र थकित महसुस हुने पनि हुन्छ। काम गर्दा एकदमै हतारिएर गर्ने स्वभाव हुन्छ। मानसिक रूपमा चञ्चलता, अस्थिरता, सोच वा निर्णय परिवर्तन भइरहने, एउटै काममा ध्यान केन्द्रित गर्न गाह्रो हुने लक्षणहरू देखा पर्दछन्। पित्तको कारण रिस बढी उठ्ने समस्या हुन्छ। वात पित्तको समस्याको समाधान। प्राकृतिक रूपमा गुलियो स्वादको खानेकुरा वात पित्त प्रकृतिको लागि सबैभन्दा राम्रो हुने कुरा आयुर्वेदमा बताइएको छ, किनकि गुलियोले वात र पित्त दुवैलाई कम गर्ने कार्य गर्दछ। यसको लागि स्थानीय गाईको घिउलाई सबैभन्दा राम्रो बताइएको छ। साथै गाई वा भैँसीको दुधलाई पनि वात पित्त प्रकृतिका मानिसहरूको लागि एकदमै राम्रो खानाको रूपमा व्याख्या गरिएको छ। खास गरी भैँसीको दुधमा स्निग्धता बढी हुने हुँदा गर्मीको समयमा राति सेवन गर्नाले धेरै नै फाइदा हुने कुरा उल्लेख गरिएको छ। समग्रमा वातपित्तको लागि घिउ, दुध र गुलियोपना राम्रो हुने हुँदा यी सबै हुने खालको खानेकुरामा खीरलाई लिन सकिन्छ। खीरमा पनि गहुँको खीर बनाई खानाले वातपित्तलाई अझ बढी लाभ पुर्याउँछ, किनकि वात र पित्त दुवैमा हलुकापनको गुण हुने हुनाले र गहुँमा गरौँपना हुनाले शरीरलाई सन्तुलित बनाउँछ। बुझ्नै पर्ने कुरा, खीरसँग नुनिलो र अमिलो खानेकुरालाई आयुर्वेदमा विरुद्ध आहारको रूपमा लिएको छ। फलफुलमा गुलियो आँप, अंगुर, खजुर, नरिवल, अनार आदि उत्तम हुन्छन्। वातपित्त प्रकृतिका मानिसहरूको लागि सावधानी। धेरै मसालेदार, पिरो, सुक्खा प्रकृतिको खानेकुरा, चिसो प्रकृतिको खानेकुरा वा फ्रिजमा राखिएको खानेकुरा सबैले वात र पित्त बढाउने हुँदा कमभन्दा कम सेवन गर्नु नै बुद्धिमानी हुन्छ। अधिक मात्रामा व्यायामले शरीरमा वायुको मात्रा बढाउने हुँदा थोरै वा ठिक्क मात्रा व्यायाम गर्नुपर्दछ। शारीरिक श्रम पनि धेरै गर्दा समस्या उत्पन्न हुन सक्छ। त्यसैले सामान्य व्यायाम, प्राणायाम, मुद्रा, ध्यान आदि गर्नु उचित हुन्छ, जसले चञ्चल मनलाई स्थिर बनाउने कार्य गर्दछ। सामान्यतया आयुर्वेदमा दिउँसो सुत्न वर्जित गरिएको भए तापनि वातपित्त प्रकृति भएको मानिसहरूको लागि भने दिउँसोको हल्का नास्तापछि केही समय सुत्न सल्लाह दिएको छ। दिउँसो सुत्नाले शरीरमा कफ दोषको मात्रा बढी हुने हुँदा वात र पित्तको समस्यामा फाइदा पुर्याउने कार्य गर्दछ। नम्बर 2, वात कफ प्रकृति। वात वायु र आकाश तत्त्व मिलेर बनेको हुन्छ भने कफ पृथ्वी र जल तत्त्व मिलेर बनेको हुन्छ। वात र कफ दुवैको विशेषता ठण्डापन भएको हुँदा वात कफ प्रकृतिको मानिसहरूमा अग्निको मात्रा कम हुन्छ। त्यसैले उनीहरूमा चिसो सम्बन्धी समस्याहरू बढी मात्रामा देखा पर्दछन्।
खास गरेर पेट फुल्नु, पेटमा वायु धेरै हुनु, भोक नलाग्नु, ठिकसँग खाना नपच्नु, पेट साफ नहुनु, शरीरबाट धेरै नै वायु निस्कनु, पिसाब रोकिँदै रोकिँदै आउनु, दिशा बिस्तारै बिस्तारै आउनु, वीर्य पनि रोकिँदै रोकिँदै आउनु आदि वात कफ प्रकृतिका लक्षणहरू हुन्। वात र कफको कारण हरेक कुराहरू ढिलो हुन जान्छ। शरीरमा लचकताको कमी वात कफ प्रकृतिका मानिसहरूमा बढी हुन्छ। मांसपेशीमा दुखाइको महसुस हुन्छ। सुक्खा पायल्सको समस्या देखा पर्दछ। शरीरमा चिसो हुनु, दुखाइ हुनु, मलमूत्र पसिना ठिकसँग ननिस्कनु, पाचन सम्बन्धी समस्या वात कफ प्रकृतिका मानिसहरूमा देखा पर्दछ। मानसिक रूपमा कन्फ्युज हुनु, डिप्रेसन जस्ता समस्याहरू देखा पर्नु, एन्जाइटी, चिन्ता जस्ता समस्याहरू लगायत भावनात्मक संवेदनशीलता सम्बन्धी समस्याहरू देखा पर्नु, निर्णय गर्न नसक्ने आदि समस्याहरू देखा पर्दछन्। मानसिक समस्याको समाधानको लागि घाममा बस्ने, घाममा बस्नाले डिप्रेसन, एन्जाइटी लगायतका मानसिक समस्याहरूलाई कम गर्दछ। साथै पित्त बढाई वात कफलाई सन्तुलित बनाउन मद्दत गर्दछ। जडीबुटीमा अश्वगन्धा, जाम्बिर, पिपली, ल्वाङ, अदुवा, चित्रक, गोड, गुलगुल, मरिच, त्रिफला आदि मिश्रित जडीबुटी औषधिहरू लिनु एकदमै राम्रो मानिन्छ। खानेकुरामा प्राकृतिक रूपमा गरम खालका खानेकुराहरू खानु वात कफ प्रकृतिका मानिसहरूको लागि राम्रो मानिन्छ। जस्तै आँप, आरु, मेवा, एभोकाडो जस्ता फलफुलहरू। त्यस्तै खाना तताएर खानु एकदमै राम्रो मानिन्छ। खाना खानु अगाडि अदुवा र सिधो नुन मिसाएर खानाले पाचनलाई राम्रो गर्नुका साथै जिब्रो र गलालाई पनि साफ गर्दछ। अदुवा जस्तै जति पनि गरम प्रकृतिका खानेकुराहरू छन् वात कफको समस्याको लागि एकदमै राम्रो मानिन्छ। जस्तै बेसार, दालचिनी, मरिच आदि जस्ता गरम मसलाको रूपमा चिनिने सबै वात कफका लागि राम्रो मानिन्छ। वात कफको समस्या भएका मानिसहरूले वात कफ नाशक र पित्तवर्धक आहार लिनुपर्दछ। तातो पानी पिउनु, तातो पानीले नुहाउनु वात कफका लागि राम्रो हुन्छ। यसो गर्नाले शरीरको दुखाइ, कठोरता आदि जस्ता समस्याहरूलाई लाभ गर्दछ। त्यस्तै अदुवालाई पनि एकदमै राम्रो मान्न सकिन्छ, किनकि अदुवाको गुण भेदक हुने हुनाले शरीरमा जति पनि अवरोध छ त्यसलाई फोडेर अगाडि निस्कन्छ। वात कफको कारण हुने स्टिफनेस यानि कि कठोरतालाई पनि अदुवाले क्लियर गरी शरीरमा लचकता बढाउँछ। यस्ता प्रकृतिका मानिसहरूलाई तेलजन्य चीजले विशेष फाइदा पुर्याउँछ। तिलको तेल लगायत तिलबाट बनिएका हरेक कुराहरू उनीहरूको लागि धेरै नै प्रभावकारी हुन्छ। तिल स्निग्ध, उष्ण र गुरु हुन्छ। यो प्राकृतिक रूपमा गरम हुनुको साथै कफलाई शान्त पार्ने र शरीरमा बल बढाउने कार्य गर्दछ। छालाको लागि एकदमै राम्रो हुन्छ। शरीरको अङ्गहरूलाई स्थिर गर्दछ, गुप्ताङ्गहरूलाई शुद्ध गर्दछ। वात कफको कारण छालामा सुक्खापन हुने हुँदा तेल मालिस गर्नुपर्दछ। विशेष गरी तिलको तेल नै प्रयोग गर्नु उपयुक्त हुन्छ। यसरी मालिस गर्नाले छाला सुक्खा नहुने, चिसोपनलाई कम गर्ने र जोर्नीको दुखाइ कम गर्ने हुन्छ। तिल र सक्खरको मिश्रित खानेकुरा राम्रो हुन्छ, किनकि तिल र सक्खर दुवै गरम प्रकृतिका खानेकुराहरू हुन्। त्यसैले तिल र सक्खरबाट बनेको लड्डु वात कफको लागि राम्रो हुन्छ। नौने घिउ पनि गरम र अग्निवर्धक भएको हुनाले यसको सेवन पनि वात कफ प्रकृतिका मानिसहरूलाई राम्रो हुन्छ। शिलाजित र तुलसी पनि वात कफको लागि एकदमै राम्रो मानिन्छ। त्यस्तै चुना र पान पनि वात कफको समस्याको लागि राम्रो मानिन्छ। पान खाँदा खानापछि खानु उत्तम हुन्छ। पानको नेचर उष्ण यानि कि गरम भएको हुनाले यसले शरीरमा गर्मीपना बढाई वात र कफलाई कम गर्ने कार्य गर्दछ। पानमा अलैँची, ल्वाङ हालेर खानु एकदमै राम्रो हुन्छ। वात कफ प्रकृतिका मानिसहरूको लागि पञ्चगन्य यानि कि घिउको थोप्पा नाकमा हाल्ने अथवा तिलको तेल दुई दुई थोप्पा नाकमा हाल्नाले डिप्रेसनलाई राम्रो गर्दछ। त्यस्तै नम्बर 3 मा छ कफ पित्त प्रकृति। कफ पृथ्वी र जल तत्त्व मिलेर बनेको हुन्छ भने पित्त जल र अग्नि तत्त्व मिलेर बनेको हुन्छ। कफ र पित्त दुवैमा पाइने तत्त्व हो जल। त्यसैले कफ पित्त प्रकृतिका मानिसहरूलाई विशेष गरी जल यानि कि पानी सम्बन्धी समस्याहरूको कारण उत्पन्न हुने रोगहरू देखा पर्दछ। कफ पित्त प्रकृतिका मानिसहरूको शारीरिक लक्षण: छाला नरम हुन्छ, पसिना धेरै आउँछ, अम्ल पित्तको समस्या देखा पर्दछ। कम तौल तर मोटो देखिनु पनि वात पित्त प्रकृतिका मानिसहरूको विशेषता हो। पानीसँग सम्बन्धित विभिन्न समस्याहरू जस्तै चर्मरोग यानि कि स्किन डिसअर्डर, चाया, पसिना धेरै आउने समस्याहरू, अम्लपित्तको समस्या, एसिडिटी, उनीहरूले गुलियो खानेकुरा, दुध, दही आदि जस्ता खानेकुरा खाँदा पनि एसिडिटीको समस्या देखा पर्दछ। एसिडिटीको कारण पाचनमा समस्या देखा पर्दछ। मानसिक समस्यामा आत्मसम्मानको कमी, उदासी र चिन्ता जस्ता समस्याहरू देखा पर्दछन्। समस्याको समाधानका लागि कफ पित्तलाई कम गर्ने सबैभन्दा राम्रो खानेकुरामा तितो स्वाद भएको खानेकुरा हो। उनीहरूमा पृथ्वी, जल र अग्निको मात्रा अरूभन्दा बढी हुने भएकोले चर्मरोग, रगतमा खराबी जस्ता समस्याहरू देखा परिरहेको अवस्थामा पृथ्वी, जल र अग्निलाई कम गर्ने एकमात्र रस हो तिक्त रस। तिक्त रस आकाश र वायुको कम्बिनेसनबाट बनिएको हुन्छ। त्यसकारण कफ पित्त प्रकृतिका मानिसहरूले आफ्नो खानामा तितो स्वाद भएको खानेकुराहरू अलि बढी मिलाएर सेवन गर्नुपर्ने हुन्छ। त्यसको लागि करेलाको तरकारी, परवलको तरकारी खान सकिन्छ। त्यस्तै निमपत्ताको रस हप्तामा एक दुई पटक खानु राम्रो हुन्छ, जसले कफ पित्तको समस्यालाई शान्त बनाउने कार्य गर्दछ। आयुर्वेदिक औषधिको रूपमा गिलोय, चिराइतो आदि हुन्। अमला, शतावरी, त्रिफला आदि पनि कफ पित्तको समस्याको लागि राम्रो आयुर्वेदिक औषधिहरू हुन्। मह। कफ पित्त प्रकृतिका मानिसहरूको लागि मह सबैभन्दा राम्रो हुन्छ, किनकि महमा कफ र पित्त दुवैलाई शान्त पार्ने गुण हुन्छ। यी भए तीनवटा मिश्रित दोष प्रकृतिका मानिसहरूको स्वभाव, विशेषता र समस्याको समाधानको उपायहरू। यीदेखि बाहेक अन्तिम एउटा दोष प्रकृति छ, जसको नाम हो त्रिदोष प्रकृति। त्रिदोष प्रकृति यानि कि सम्पूर्ण दोष प्रकृति सन्तुलित भएको अवस्था, जुन विरलै मानिसहरूमा मात्र पाइन्छ। भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।